आज त सुके रोडको मात्रै रहेछ, तपाईँहरू किन आउनुभएको?
यता सुकेर र घुम मात्रै छ नि यहाँ त।
यसरी भिड गर्नु हुँदैन। रासन 3 दिन पाउँदैछ।
यता सुकेर र घुम मात्रै हो सर।
यसरी भिड नगरिदिनुहोस् न तपाईँहरू। यो त तपाईँहरूको लागि पनि हो।
यता सुकेर र घुम मात्रै हो ले, सुकेर र घुम मात्रै।
तपाईँहरू भोलि पर्सि आउनुहोस्, अरू दिन अरू न। यसो भिड गर्नु त राम्रो हुँदैन त।
यस्तो मान्छेलाई अहिले दुनियाँभरको
दुनियाँभरको कुरो त
बाहिर।
रासन पाउँछ, जहाँबाट भए पनि रासन उनीहरूले बन्दोबस्त गरेर दिन्छ। भिड नगरिदिनुहोस् तपाईँहरूले। अर्को टाइममा दिन्छ। आँटा 5 किलो एक जिउको, चिनी 3 किलो एउटा परिवारलाई। अहिले जति कम्ती दिन्छ त्यो नेक्स्ट टाइममा दिन्छ उनीहरूले। टाढो टाढो बसेर बसिदिनुहोस् तपाईँहरू। भिड गरिदिन्छ।
सुकेर
हिजो भेडीखण्ड रहेछ, आज बतासिया, भोलि के हो? स्याटरडे घुम, सन्डे सुके रोड।
सन्डे सुके रोड रहेछ है। छ नि सुके रोड। कति कति पायो?
यहाँ ठिकै छ तपाईँहरूलाई? अस्तिको पालि 3 किलो चिनी पायो सबैले? कति जग्गा 2 किलो, 1.5 किलो हो त्यस्तो मात्रै दिँदैछ। यो हाम्रो अधिकार हो, हामीले लिनुपर्छ लडाइँ गरेर भए पनि।
सोच्नु पऱ्यो नि, कति कति बेसी पायो हेर्नु पर्छ। हामी आज यसो
अब हामी के अरे यस्तो लकडाउनमा पनि हामी घरबाट निस्केर बाध्य भएर हामी घुमेको।
यहाँ राखेको भएको छ।
अङ्कल, हामीले स्टार्टिङदेखि 6 किलो नै भएको।
यहाँ
यहाँ राख न। मान्छेको भिड हुँदैन।
सेनिटाइजर खै, सेनिटाइजर हात धुने।
सेनिटाइजर।
सेनिटाइजर छैन।
हँ?
पाउँछ हौ दबाई दोकानमा।
पाउँछ। तिमीले पनि त बिमार हुन्छौ, तिमी पनि त छुइछाइ हुन्छ, तिमीलाई पनि चाहियो।
डिस्टेन्स मेन्टेन खै यसो।
डिस्टेन्स पनि मेन्टेन गरेको छैन, सर्कलहरू बनाएको छैन। हँ?
यहाँ डिस्टेन्स त प्लस लगाएको थियो कि।
कहाँ होइन, त्यसरी हुँदैन। बाँकी जग्गाहरू त पर्मानेन्ट छ।
मजाको रङसँग लगाइदिनु।
दोकान खोल्छौ होइन, मतलब मेरो भनाइ चाहिँ रङसङ लगाइदेऊ यसो।
अलिक रङसङ लगाइदिनु हौ।
होइन, मैले चकले बनाएको थिएँ कि।
होइन, अलिकति 2-3 दिन रहोस् न, त्यसो गरेर बनाऊ। हँ? सबै गरेर तिम्रो लागि पनि हो भलाइ, हाम्रो लागि पनि हो, सबैको लागि हो।
लाइन लगाएरै दिँदैछ। जसको जो आउँदैछ नि, उनीहरू पहिला।
अब यति बेला सङ्कटको समय छ, मान्छेले मजदुर गर्नेले केही चिज पाएको छैन, न पैसा छ न खानापिना छ, केही छ, उनीहरूलाई पनि नमार। जे छ तिम्रोमा त्यो गरेर देऊ, जसको अधिकार नभए पनि उनीहरूलाई पनि अलिकति दिने गर, होइन? त्यो हुन्छ नि त यति बेला।
सेनिटाइजर पाउँछ दबाई दोकानमा?
तिमीहरूले बारकोडलाई चाहिँ रासन दिएको दिएन? बारकोडलाई?
बारकोडमा त अङ्कल म कसरी दिनु? बारकोडमा त दिएको थिएन मैले।
दिएको छैन?
अहिले आउनु पनि आएको छैन, तपाईँ देख्छ।
तर अब कसैको त्यस्तो खानु छैन भने त अलिक मिलाएर दिनु नि उनीहरूलाई, 5 किलो 6 किलो।
सन्डे दिन लास्ट हुन्छ नि, जो आउँछ नि, त्यति बेला चाहिँ।
अन्त जति
दिनु पऱ्यो ल, त्यसो भए।
त्यो दिँदै नदिनु भन्ने कुरा आएन नि, दिनु पऱ्यो।
दिँदै नदिनु होइन, रासन कार्ड हुँदैन मात्रै होइन, नहुनेलाई पनि दिनु भन्ने चाहिँ अर्डर आएको छ है।
ल। पुऱ्याउनु पऱ्यो भने पुग्छ त्यो।
यो यस्तो
6 किलो चामल।
5 किलो आँटा चाहिँ छैन अहिले।
आँटा कति?
आँटा चाहिँ आधी छ, आधी।
आधी त नेक्स्ट टाइम दिन्छ होला।
नेक्स्ट दिन्छ, दिन्छ।
चामल लोड भएको छैन नि।
हजुर।
2 किलो मात्रै छ।
हजुर। नेक्स्टमा फेरि आएर तपाईँलाई उयो दिन्छु नि।
खै तपाईँको उयो चाहिँ कति हो नम्बर?
31, MR 31।
नाम चाहिँ कसको छ भाइ?
बोजूको, PL Palzor.
PL Palzor.
Spelling के रहेछ?
PALZOR।
जेडमा चाहिँ कन्फ्युज भयो। स्पेलिङ गरेर लेख्नु पऱ्यो नि, होइन? राइस 6 किलो कति दिनुहुँदैछ तपाईँले?
6 किलो।
6 किलो चामल।
एक झोला 6 किलो।
6 किलो।
चिनी चाहिँ कति दियो?
चिनी 3 किलो हो नि।
चिनी 3 किलो। आँटा चाहिँ नेक्स्टमा दिन्छ है?
आँटा चाहिँ नेक्स्टमा फेरि।
अहिले कति दिनुभयो?
अहिले 2 किलो दिएको छु। नेक्स्टमा हजुर, हजुर।
3 किलो।
त्यो आँटा पुरा फुटेको हुन्छ कि मान्दैन लानु, त्यो पनि मान्दैन।
नेक्स्ट इस्युमा दिनुहुन्छ है?
हजुर, नेक्स्ट इस्युमा।
प्लस 3 किलो हुन्छ।
हजुर, हजुर, 3, 3।
प्लस 3 किलो।
5 किलो पो पायो।
यो पर कार्ड।
हजुर।
यहाँको।
ए, हजुर।
पाल्जोरको।
अहिले त मेरो चाहिँ के भने मैले चाहिँ त्यो 5 किलो पाएँ होइन, तर जुन चाहिँ बारकोडको आएको छ नि उनीहरूलाई मैले मिलाएर दिएँ।
दिनुभयो होइन, त्यही नै त्यो हो भने होइन, त्यो भयो त्यति नै
कसले दिँदैछु यहाँ। त्यसो गर्दै दिँदैछु नि म।
ए बारकोडलाई पनि दिँदैछ।
होइन,
राम्रो है,
मिलाएर दिँदैछु नि, मिलाएर दिनु भन्नु पऱ्यो नि त
त्यो
काट्न हुनेलाई पनि दिँदो रहेछ नि।
मान्छेलाई त।
होइन,
मैले यसो गरेँ, त्यहाँबाट चाहिँ उसलाई दिँदैछु भनेर।
उनीहरूलाई चाहिँ कति दिनु हो बारकोडलाई?
राम्रो राम्रो।
बारकोडलाई हेरेँ 10 किलो, 5जना 10 किलो दिएको छु, यसो मिलाउँदै हो नि अब। जसले पुग्दैन त फेरि।
त्यसले पुग्दैन नि, मिलेर दिनु पऱ्यो नि।
मिलाएर दिँदा भइगयो नि।
सुगर चाहिँ कति दिनु हो?
भोकै सोकै नमरोस् न,
सुगर 3 किलो।
राम्रो राम्रो।
भोकै मर्नु चाहिँ नहोस्, त्यति हो।
भोकै नमरोस्, त्यही भनेको नि। सम्झाएर दियो त भइगयो नि। हजुर।
ठिक हो। तपाईँहरूको 6-6 किलो पाउने थियो, मैले 5 किलो दिएँ चाहिँ नआउनेलाई मैले तपाईँको नामको 100 दिन्छु भन्नु भयो।
दिन्छ। हजुर, हो, त्यो हो।
मान्छेले मिसअन्डरस्ट्यान्डिङ हुन्छ।
र आज अब भाइकोमा राम्रो रहेछ सिस्टम, यो जुन चाहिँ सोसियल डिस्टेन्स पनि राम्रो रहेछ।
हजुर, मिसाउनु।
त्यहाँ हेर्दा बाहिरतिर त आमा त्यो चकले गरेको छ कि
यहाँ राम्रो छैन।
होइन नि, नेताको खाली यसरी।
यति यति बनाउनु सक्छ नि हौ।
कति होइन? सकिहाल्छ।
मैले त्यही भनेको, हाम्रो दोकाने दाजुभाइले 2 किलो चुना 2 किलो चुना किनेर बनाएको नि।
यो ठिकै छैन। बारकोड बारकोडको चाहिँ on social basis as per family दिनुभयो होइन,
हजुर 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 हजुर
सोसियल डिस्टेन्स चाहिँ इम्पोर्टेन्ट हो नि, होइन?
हुन्छ, यसमा सिग्नेचर गरिदिनुहोस् न।
त्यो हुन्छ, त्यो भन्नु पऱ्यो मान्छेलाई भन्नु बुझ्छ नि।
हुन्छ नि, राम्रो, एकदमै राम्रो।
बुझ्छ नि।
होइन, सोसियल तपाईँले के अरे आफ्नो मनले नै समाजसेवा गर्नु छ भनेदेखि तपाईँलाई कसैले रोकथाम गर्दैन।
त्यही हो, त्यही हो।
बनाउनु भयो, राम्रो बनाएको छ।
यो अस्ति पनि आएको थियो नि यहाँ उयो त आयो, अस्ति मिडिया पनि आयो, दार्जिलिङको पनि हालेको थियो हजुर।
होइन, हाम्रो यो अलग्गै हुन्छ मिडिया नि, हाम्रो जुनसुकै रोडको।
हजुर।
अगाडिको यो अलिक गर्नुपर्छ बिको, यो मैला सैला सफा सफा गरेर ट्र्याक्टरले एउटा।
होइन, त्यो उयो झार्दाखेरि क्या तपाईँको त्यो।
जुन चाहिँ सङ्घर्ष विकास समितिले आज जुन चाहिँ हामीले शुक्रबारको दिन आज जुन चाहिँ हामीले भिजिट गऱ्यौँ, यो रासिन मात्रै होइन, यो विशेष गरी अहिले भारतवर्षभरि छोडेर विश्वव्यापी कोरोना भाइरसको प्रकोपमा विश्वलाई नै यसले थर्कमान गरिरहेको छ। यस विषयमा जनताहरूको सोसियल डिस्टेन्स पनि कतिको छ छैन त्यो पनि हामीले हेऱ्यौँ। कति जग्गा यति साह्रो जनताले यो विषयमा ध्यानै दिएको छैन। यो दुःखलाग्दो कुरो हो। आज लकडाउनको 8औँ दिन 9औँ दिन लागिसक्यो, 9 दिन पार हुँदैछ र हामीलाई यहाँसम्म डर भइसक्यो इन्डिया भारतवर्षमा कतै थर्ड स्टेज पो आउँछ कि भन्ने खतरा भइरहेको छ। र त्यसले गर्दा सङ्घर्ष विकास समितिले जुन चाहिँ आज गरिब दुखीले रासिन पाउने नपाउने, काट्नु हुनेको पनि नपाउनेलाई पनि हामीले निधोखोजी गरेर उहाँहरूलाई दिने एउटा आश्वासन लगाइसकेको छौँ, दिनु नै भएको छ। र अर्को कुरो, सङ्घर्ष विकास समिति अनि सुशान्त समितिको संयुक्त प्रयासमा घुम जोरबङ्गलो क्षेत्रवासीको जति पनि दोकानदारीहरूलाई यहाँबाट हामी नम्र निवेदन गर्दछौँ कि भोलिदेखि तपाईँहरूले दोकान 6 बजीदेखि 10 बजीसम्म मात्रै खोलेर 10 बजीदेखि 4 बजीसम्म बन्द, 4 बजीदेखि 6 बजीसम्म मात्रै खोलिदिनुहोस्। सम्पूर्ण हामी सङ्घर्ष विकास समिति अनि सुशान्त समितिद्वारा हामी यहाँबाट बिन्ती गरिरहेका छौँ। हिजो आज हामीले फेरि सुन्यौँ कि मासु बस्कानमा भिडभाड फेरि तैँ छ र मै छ भनेको जस्तो स्थिति आयो अरे। यदि त्यस्तै हो भने मासु दोकान बन्द गरिदिएको राम्रो, त्यस्तै हो भने, त्यस्तै भिडभाड हो भने चाहिँ बरु मासु दोकान बन्द गरिदिएकै राम्रो।
त्यही छ, तपाईँले भन्नु।
हामीलाई मासु हामीले किन्नु पनि परेन, मासुभन्दा ठुलो हाम्रो ज्यान हो। आफूलाई पनि बचाउँ, अरूलाई पनि बाँच्न दिउँ। त्यो तपाईँहरूको घर परिवारमा नानी केटाकेटी छैन, त्यो कुरो याद गर्नुहोस्। र त्यसले गर्दा चाहिँ फेरि फेरि हामी अन्तिममा आज हामी सङ्घर्ष विकास समितिको महासचिव, प्रेसिडेन्ट, कार्यकारिणी मण्डल र सुशान्त समितिको म एउटा सचिव र सङ्घर्ष विकास समितिको सहसचिवको हामी यहाँ तपाईँहरूलाई नम्र निवेदन गर्दछौँ कि भोलिदेखि घुम जोरबङ्गलो क्षेत्रमा, भोलिदेखि घुम जोरबङ्गलो मात्रै भन्ज्याङ पनि क्षेत्रतिर दोकानहरू बिहान 6 बजीदेखि 10 बजीसम्म चाहिँ खोलेर टोटल्ली बन्द गरिदिनुहोस्। बाहिरको मान्छे आएर दिनभरि सौदा नगरोस् र 4 बजीदेखि 6 बजीसम्म खोलोस्। हामी यो दोकानको विषय लिएर हामी चाँडै एउटा पोस्टर पनि टालिदिनेछौँ टाइम टेबलमा। यो एकदम यो भाइरस खतरा भएर जाँदैछ र भन्दै आजको यो प्रेस विज्ञप्ति हामी यतिमै समाप्त गर्दछौँ। धन्यवाद। भएन?
ल,
यो चाहिँ अलिक मिसकम्युनिकेसन भयो क्या।
अस्ति बसेर चाहिँ गरेको भए चाहिँ राम्रो हुन्थ्यो।
यो बारकोडलाई पनि रासिन दिने भन्ने चाहिँ एउटा अर्डर आएको छ, भाइले चाहिँ
हामीले अलिकति प्लानिङ काम गरेको भए चाहिँ
त्यो हो नि होइन, तपाईँकोमा चाहिँ तिमी पनि 3 किलो नै दियो भनेदेखि तपाईँ नि तपाईँको चाहिँ कसैले त्यो कम्प्लेन गरेन, त्यो तपाईँको चाहिँ सबै नै राम्रो नै थियो।
दिँदै रहेछ।
तर अब कति
होइन, मिसअन्डरस्ट्यान्डिङ भएको छ हिजो यहाँ भएको 5 किलो पाएँ कि
कसको
होइन, निकैजनाकोमै त्यस्तो भएको छ, निकैजना, किनभने हाम्रो जे प्रब्लम मेरो छ अरू डिलरको पनि सेम प्रब्लम छ।
तर 5 किलो त क्लियर भयो नि त। अब
हजुर
सम्झाएर चाहिँ अरूलाई कम्ती दिने कि
हजुर हजुर, किनभने अब हामीलाई पनि त एउटा सपोर्ट चाहिन्छ कि फल्नाले अब हामीलाई माथिबाट नदिए भनेर स्ट्रिक्ट अर्डर छ भने हामी दिने एउटा आँट आउँछ नि त हामीलाई।
अहिले चाहिँ क्लियर भयो अब।
अब हामी पनि त एकदम उयो हेरेसमेन्टमा हुन्छौँ होइन कस्टमर। अब कसैले ग्यारेन्टीको साथ हामी भनिन्छ भने अब हामीले यहाँ म्यानेज गर्नु पऱ्यो, यता म्यानेज गर्नु माल आउँछ फेरि युनिटको हिसाबले जति छ
होइन, अस्ति चाहिँ हामीले यहाँ डिलर सबै बसेर नि यो कुरो छलफल गर्नु चाहिँ यो बारकोडलाई सबै पाउँथ्यो अरे।
हजुर हामीलाई पनि त्यो किनभने अब भिड हुन्छ, भिडमाथि आदमी यस्तो पार्ट बसेर
होइन, अब ठिकै छ कि हामी सोमबारतिर अब सरले नै मतलब हामी कन्ट्रोलरलाई भेट्नु जान्छ।
हजुर
त्यो पछाडि चाहिँ अब जब नेक्स्ट मन्थको के अरे उयो हुन्छ नि, त्यति बेला चाहिँ एक फेर हामी बसौँ न, त्यति बेला हामी सबैजना उसले के जवाब दिँदो रहेछ उसले
हजुर।
होइन, नेक्स्ट मन्थ एउटा।
अन्त अरू भयो भने चाहिँ अब तपाईँहरूले यसको लागि पनि यसो भनिदिनु पऱ्यो होइन, नभए सेनिटाइजर र जतिजना पनि आउँछ कृपया मास्क लगाएर आइदिने पनि एउटा चाहिँ निवेदन तपाईँहरूकोबाट पनि।
नेक्स्ट मन्थको लागि चाहिँ बस्नु।
हाम्रो पनि यहाँ पोस्टरिङ गरिदिएको छौँ हामीले, मास्क चाहिँ लगाएर आउनु, आफ्नो पनि सेक्युरिटी हाम्रो पनि सेक्युरिटी, किनभने हामी दिनभरिमा कतिजना फेस गर्नुपर्छ, अब स्योर छैन अहिलेको टाइममा होइन।
सबको पनि सेफ्टी। तपाईँले अहिलेसम्म कतिजनालाई दिनुभयो यो?
यो अब अन्दाजी त हिजो खै नभने पनि 8-9 घर त दियो होला हो, कतिजनालाई त
कति कति
बाह्रकोटमा।
फर्काए पनि अब त्यो चाहिँ रेकर्ड छैन, किनभने कतिजना 4 युनिट छ, 4 फ्यामिली छ भने यताउता मिलाएर 4-4 किलो आँटा र चामल हो। अब 2जना फ्यामिली छ भने 3-3 किलो, किनभने अब त्यो युनिफर्म दिनु सक्दैन, किनभने हामी स्योर छैन।
होइन, युनिफर्म त होइन, एप्रोक्सिमेटली।
एप्रोक्सिमेटली अब त्यस्तै त्यस्तै। फेरि अब दिँदाखेरि हामी त्यो सोच्दैनौँ नि त, अब कति हिसाब राख्दैनौँ, किनभने यहाँ म्यानेज गर्नु अलग्गै हो। हजुर। अन्त अब दिएनौ नदिनौ भनेर स्ट्रिक्ट अर्डर आयो भने त हामीलाई पनि सजिलै हो नि त, माथिबाट नदिनु भनेको छ भनेर आफ्नो कामै सजिलो।
अहिले चाहिँ के भयो भने रासन कार्ड हुनेलाई पनि नहुनेलाई पनि मिलाएर दिनु भनेर त्यो अर्डर आएको छ नि बाह्रकोटमा।
हजुर, कतिजनाले त्यो भन्छ। अन्त फेरि हाम्रोमा चाहिँ फिक्स युनिट आएको छ, फिक्स युनिटको हिसाबले पास भएको छ। अब हामी कसरी मिलाउनु फिल्डमा?
यो
अब मिलाउनु खोज्यो भने फेरि के उयो हुन्छ, के गर्नु?